गृह मन्त्रालय छिरेर रविलाई घिसार्छु, कालोमसो दल्छु र गाडी साडी तोडफोड गर्छु भन्दै उत्रिए युवा। एउटा पनि नराम्रो काम गर्दिन, गर्न पनि दिन्न, प्रधानमन्त्री दाहालको भनाई। सरकार असफल पार्न काङ्ग्रेसले प्रधानमन्त्री पद बाँडिरहेको छ, ओलीको भनाई। साझा बसमा राष्ट्रपति भण्डारी चढेर सरर गइन्। अब 5 वर्ष काङ्ग्रेसको धन्दा विरोध गर्ने र सरकारलाई ढाल्न खोज्ने हो, ओलीको भनाई। छिमेकीहरू सरकार फेरफार गर्नुपर्छ भनेर लागेका छन् केपी ओली। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। गृह मन्त्रालयमा छिरेर रविलाई घिसार्छु, कालोमसो दल्छु र गाडी साडी तोडफोड गर्छु भन्ने यी झ्याखुरेलाई दुई शब्द जाओस् त ती साथीहरू। यस्तालाई सोसल मिडियाबाट पनि आक्रामक तरिकाले निस्तेज गर्नुपर्छ। भाइरल भए भने खुसी भएको होला, भाइरल नि कुन तरिकाले नै भइरहेको छ भन्ने जनताले निधारमा कति पाथी थुके त्यो पनि हिसाब गर्छन् कि नाइ भनेर एक पत्रकारले फेसबुक स्ट्याटस मार्फत लेख्नु भएको छ। अब आउनुहोस् रविको भनाइतर्फ लागौँ। नागरिकलाई सुरक्षित महसुस हुने वातावरण निर्माण गर्ने निकाय हो गृह प्रशासन। म यसको नेतृत्वमा रहँदा म मात्र उच्च सुरक्षा घेरामा हिँडडुल गरेर नागरिकको अपेक्षा पुरा हुँदैन। म मेरो भन्दा पनि नागरिकको सेवा र सहजका लागि काम गर्न यो जिम्मेवारीमा आएको हुँ। म आफूले बोलेका कुरा इमान्दारिताका साथ पुरा गर्नेछु। उप प्रधानमन्त्री एवं गृहमन्त्रीको नियुक्ति लगत्तै मैले मेरो सुरक्षामा खटिने प्रहरी निरीक्षकको नेतृत्वलाई घटाएर प्रहरी नायब निरीक्षक सहीको नेतृत्व सुरक्षाकर्मी राखेको छु। आवरणमा सामान्य हैसियतका मानिसहरूलाई देखाएर शक्ति केन्द्रले शङ्कास्पद रकम भित्र्याएको त होइन भन्ने बलियो आशंका छ। शङ्कास्पद रकम राखिएको खाता खुलाउने प्रयास पनि भएकै हो र सीआईबीका प्रमुखहरू हेमन्त मल्लले कान्तिपुरसँग भने यस विषयलाई समेत मध्यनजर गरेर ब्युरोले अनुसन्धानको दायरामा बढाउनुपर्छ। बिना हस्तक्षेप अनुसन्धान टुङ्गो पुर्याउन दिने हो भने यस्ता अपराधमा जति नै उच्च शङ्कास्पद संलग्नता भए पनि कानुनी दायरामा ल्याउने क्षमता प्रहरीसँग रहेको दावी मल्लको छ। सामान्य व्यक्तिको मात्रै प्रयास र चलखेलबाट कालो धन्दालाई शुद्धिकरण गर्न सम्भव हुँदैन र यो प्रकरणलाई सम्पत्ति शुद्धिकरण, कर छली, भ्रष्टाचार, ठगी लगायतका अपराधसँग जोडेर हेर्नुपर्छ, उनी भन्छन्। अर्थमन्त्रीका रूपमा शर्माले राष्ट्र बैंकलाई पत्र लेखेका हुन् होइनन् र सार्वजनिक विज्ञप्ति जारी गरेर शाह सोझा सिधा व्यवसायी यी हुन् भन्ने जसले प्रत्यक्ष वैदेशिक लगानी लगाएका छन् भनेका थिए। विज्ञप्तिमा स्वफूर्त रूपमा आएको विदेशी लगानीलाई अनेक बहानामा रोक्का गरी नेपालमा लगानी ल्याउन चाहनेलाई निरुत्साहित गर्न खोजिएको टिप्पणी पनि गरेको थियो। तर विदेशबाट ल्याएको रकम कुन उद्योग व्यवसायका लागि ल्याएका हुन् भन्ने स्वयं शाहले प्रष्ट पार्न सकेका छैनन्। अमेरिकाको सरकारी निकाय फाइनान्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिनसेनले शाहका नाममा अवैध रकम नेपाल पठाएको जानकारी राष्ट्र बैंकको वित्तीय जानकारी इकाइ एफआईयूलाई दिएपछि नेपाल अनुसन्धान सुरु भएको थियो। फिनसेनले राष्ट्र बैंकलाई पत्राचार गरी शाहका नाममा आएको रकम जफत गरी अमेरिका फिर्ता पठाउन भनेको छ। यस प्रकरणमा पक्राउ परेका व्यक्ति विरुद्ध विदेशी मुद्रा कारोबारको अनुमति नलिएको, तोकिएको शर्त विपरीतका कारोबार गरेको र विदेशमा अपराध जन्य गतिविधि गरेर रकम भित्राएको आरोप छ। पक्राउ परेका 6 जना मध्येका एक पृथ्वी विक्रम शाह 4.5 वर्ष अघि 2.5 करोड भन्दा बढी भारतीय नोटको अवैध कारोबारमा पक्राउ परेका थिए भने नेपालका सङ्गठित गिरोह बनाई प्रतिबन्ध भारु भित्राएको आरोपमा ब्युरोले 2064 जेठ 2 मा 15 जना पक्राउ गरेको थियो, जसमा शाह पनि थिए र नेपाल प्रतिबन्ध 500 र 2000 दरका नोट ल्याई काठमाडौँका विभिन्न स्थानमा कारोबार भइरहेको सूचनाका आधारमा चाभेल गौरीघाट स्थित एक घरमा खान तलासी गर्दा दुईवटा झोलामा 98 लाख भारतीय रुपियाँ बरामद भएको थियो। सीआईबीले त्यतिबेला उठाएको मुचुल्कामा भनेको छ र जेठ 3 मा तिलङ्गमा रहेको होटल पाँचथर अगाडि कारमा 3वटा झोलामा 1 करोड 11 लाख र 62 हजार फेला परेको हो र यो प्रकरणमा नगदसहित 3 जना र 12वटा मोबाइल सेट बरामद गरिएको थियो। बरामद भारु ब्युरोले राजस्व अनुसन्धान विभागलाई बुझाएको थियो, तर पछि शक्तिको आडमा अनुसन्धान नै कमजोर बनाएर शाह सहितका केही अभिव्यक्तिलाई उन्मुक्ति दिएको थियो। शाहले पटक पटक 3-4 तहमा कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ र 2 दर्जन भन्दा बढी कम्पनी मार्फत कारोबार गरेको र उताबाट पैसा पठाउने बित्तिकै आफन्त, नातेदार, साझेदार तथा विश्वासिला पात्रको बैंक खातामा ट्रान्सफर गरिहाल्ने गरिएको छ। अनुसन्धान संलग्नता एक प्रहरले भने केही रकम सामान्य मजदुरका नाममा समेत ट्रान्सफर गरेको छ र यिनीहरूको आफ्नै क्षमताले यो तहको गलत कारोबार गरेको हुन सक्दैन। यसका पछाडि ठुलै शक्ति तह गिरोह संलग्न हुन सक्ने अनुमान गरेको छौँ। प्रहरीले कानुन प्रक्रिया अघि बढाएकोले अन्तर्राष्ट्रिय स्तरमा समेत सकारात्मक सन्देश जाने पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले बताए। नेपाल अहिले सम्पत्ति शुद्धिकरण बिना निवारण मामिलामा मूल्याङ्कनको चरणमा छ। अबको 5-7 महिनामा नेपालले 3वटा काम गर्नुपर्छ र उनले भने पहिलो कानुन बनाउनुपर्छ। दोस्रो, सम्पत्ति सुदृढीकरण गर्न खारिजीका खोजिएका कानुन र विधि केही छन् भने तिनीहरूलाई हटाउनुपर्छ। तेस्रो, शङ्कास्पद काम कारबाहीमाथि छानबिन गरी कानुनी दायरामा ल्याउनुपर्छ। शाह पक्राउ प्रकरणले हामी सम्पत्ति शुद्धिकरण निवारणको विषयमा गम्भीर छौँ, कुनै पनि अपराधीलाई छाड्दैनौँ भनी सन्देश जाने खतिवड़ाले बताए। यसमा विश्व समुदायलाई विश्वास दिलाउनु पर्ने ब्युरोले अहिलेको यो संवेदनशीललाई बुझेर अघि बढे जस्तो छ। उनले भने, हामी सबै यता छानबिन तथा काम कारबाहीलाई बुझ्नुपर्छ, कसैले हस्तक्षेप गर्नु हुँदैन, संदिग्ध व्यक्ति जो भए पनि छुट्नु हुँदैन। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी विवाद र त्यसका आधारमा जसको उनको सांसद पदको योग्यता सम्बन्धी मुद्दा सर्वोच्च अदालतले आगामी माघ 11मा पुनः सुनवाई गर्ने भएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरूलाई ईश्वर प्रसाद खतिवड़ा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिंह र प्रकाशमान सिंह राउत सम्मिलित संवैधानिक इजलासको लामिछानेलाई सांसद, मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रूपमा कागज गर्न रोक लगाउन अन्तरिम आदेश पाऊँ भन्ने निवेदकको मागलाई अस्वीकार गरेको छ। अन्तरिम आदेश नभएपछि लामिछानेले गृहमन्त्री र सांसदका रूपमा नियमित काम गर्न पाउनेछन्। अधिवक्ता रविराज बस्यौला र युवराज पाण्डेले गृहमन्त्री लामिछाने संसदको उम्मेदवार बन्न नै अयोग्य नरहेको दावी गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। संवैधानिक इजलासले शुक्रबार सुनवाई गर्दै उक्त निवेदनलाई अग्राधिकार दिएर टुङ्ग्याउन आदेश दिएको हो। नेपाल नागरिकता ऐन 2063 को दफा 10(1 मा कुनै नेपाली नागरिकले आफू खुसी विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहने व्यवस्था छ। त्यस्तै दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुने व्यवस्था छ। नागरिकता नियमावलीले नेपालको नागरिकता त्यागी विदेशी गएको कुनै व्यक्तिले पुनः नेपाली नागरिकता प्राप्त गर्न चाहेमा विदेशको नागरिकता त्यागको निस्सासहित निजमा पहिलो नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा अनुसूची बमोजिमको ढाँचा निवेदन दिनुपर्ने मापदण्ड तोकेको छ। गृहमन्त्री लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2050 फागुन 10मा वंशजको नागरिकता निकालेका थिए। त्यसपछि कामको सिलसिलामा अमेरिका गएको उनले 2070 फागुन 9मा अमेरिकी नागरिकता प्राप्त गरे। केही समयपछि अमेरिकी नागरिकका रूपमा उनी अमेरिकी पासपोर्ट बोकेर पारिवारिक भिसामा नेपाल आए। नेपाल वर्क पर्मिट लिएर अमेरिकी नागरिकको रूपमा काम गरे र 2074 जेठ 14मा उनले अमेरिकी नागरिकता त्यागे र तर त्यसपछि नागरिकता ऐन 2000 नियमावलीले तोकेको मापदण्ड बमोजिम पुनः नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रिया अनुसार गरेनन्। दर्शक पनि यसै गरी पुनः पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टहरू ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।